नमस्कार हजुरहरू सबैजनालाई। सङ्खुवासभा मादी नगरपालिका मुलाबारी निवासी श्री सन्तबहादुर गुरुङको श्रीमती स्वर्गीय मानमाया गुरुङको 76 वर्षको उमेरमा घङ्घरुझोडा साइला छोरा रामबहादुर गुरुङको निजी निवासमा असामयिक दुःखद निधन भएको खबरले हामी सम्पूर्ण परिवार स्तब्ध र मोहित भएको छौँ।
आज 27 तारिकको दिनमा चाहिँ यहाँ फान्ब्रोमा जमघटको साथै यहाँ हाम्रो कार्यक्रमहरू भइरहेको छ। हजुर, यो कान्छा हो।
यो दुःख घडीमा पीडालाई धैर्य धारण र रहोस् भनेर बुद्ध भगवानको कृपाले सम्पूर्ण परिवारमा शान्ति प्रदान गरोस् भन्ने कामना गर्दै भगवानप्रति प्रार्थना गर्दछौँ।
हजुर हजुर, फुपूको स्पेसल। फुपू ल,
स्वर्गीय आमाको चित्तले बुद्ध भूमिको सुखवती भावना र शान्तिको बास मिलोस् भन्ने कामना साथै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ सम्पूर्ण परिवार बेलायतबाट।
तपाईँले के भन्नुहुन्छ त?
अब मान्छे होइन उसलाई
ल, अन्त ए भाइ हुनुहुन्छ?
उता मामा छ उता।
ए अच्छा।
ए बुढीले त सधैँ फोन गर्छ नि त, अहिले त अब 2-3 महिनामा मसँग
भात सबै चढाउने हुन्छ।
मान्छे कता दाइ तपाईँ?
तपाईँ मिलै गर्नुहोस्।
जानुपर्छ है।
दिनु सबै।
धेरै गर्नुपर्छ।
हुँदा पनि हुन्छ।
बेमा मात्रै होला नि त।
गोली हान्ने मान्छे आउँदैन।
के भन्छ लामो
अहिले छ नि, जस्तै अब पाँचवटा रेल छ भने तिनजना हुन्छ र त्यहाँ को आउँछ अगाडि, त्यो जातीय भन्छ, अर्को त्यहाँ जा भन्छ होइन। हो त्यस्तो क्या। नभए पहिला त आफ्नो आफ्नो रेलमा थियो नि त।
ए आफ्नो आफ्नो तर
अनि टाढो, अलिक टाढो भएको ठाउँ झन् दुईजना।
सुन्न आएको यहाँ काइँलाले के का कुरा गर्छ
ए होइन, बन्दुक कतिवटा पाउँछ भन्छ, दिदीको लागि एउटा फाट्टै छ भनेको मैले।
थाहा छ? यो काइँलाले नि यो नगर आयो मान्छे, यो काइँलाले कहिले हामीलाई दिदीबहिनी भान्जा भान्जी भनेर भेट्नु नि आउँदैन, बोल्दा नि अब भेट्नै आउँदैन हौ।
ए अँ, त्यही त।
अब लुकेर बस्नु नि हामीले। कम त भाउ
सबैले चढाउने छ,
ऊ कान्छा कान्छाले भाउ खोज्दैन, यो काइँलाले भाउ खोज्छ है।
सबैले चढाउने।
मेरो काम धेरै छ नि त, मेरो काम धेरै छ।
राहुलको भान्जाहरू भएर भाउ धेरै खोजेको क्या। ऊ हाम्रो पक्का माउली चाहिँ भाउ आमा चाहिँ कहाँ भेट्नु खोइ अहिले?
स्वर्गीय आमाको नाममा हाम्रो रीतिरिवाज र परम्परालाई आत्मसात गर्दै हाम्रो
माथि माथिपट्टि पनि भेट हुँदैन त,
उता उहिले मरिसकेपछि चाहिँ
भोला दाईको आमा, हाम्रो आमाको लागि चाहिँ
भेट हुन्छ नि त उनीहरू। ऊ आएछ, ऊ पनि आएछ भन्छ नि त।
अब ऊ पनि आएछ, ऊ पनि आएछ भन्छ अरे कान्छाको आमा।
पितृलाई चाहिँ जति पनि अन्न चाहिँ यो बनाएर विभिन्न परिकारहरू बनाएर यसरी हामीले खाना उहाँले चाहिँ
बिचरा दुईजना भेट्नु त अब सानोमा भेटेको बुढीहरू। अनि ऊ आएछ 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 दिदीबहिनी आएछ भन्छ अरे। उनीहरू त भेट भइहाल्छ नि दिदीबहिनी।
त्यही त।
शान्तिको लागि राम्रो होस् भनेर खानेकुरा बनाएर चाहिँ विभिन्न प्रकारको भोजहरू चाहिँ यसरी चढाइन्छ।
बिचरा खाना के खान्छु प्याजले बिस्तारै खाऊ अनि
भोला दाईले यसरी दिँदै हुनुहुन्छ आफन्तजनहरूले, सबैजनाले चाहिँ यसरी अग्निमा चाहिँ खानेकुराहरू चढाइरहेको छ, पितृले चाहिँ प्राप्त गरोस् भनेर।
ल, आज चाहिँ यहाँनिर चाहिँ पितृलाई चाहिँ भोज।
सूर्यमान दाजु बित्नुभयो नि भाइ, बित्नुभयो नि। हाम्रो यहाँ मनकुमारीहरूको चाहिँ अर्को चाहिँ फुवाहरू मेरो ससुराली त्यही हो नि त।
छोरा चाहिँ उसमा पर फेल्टामा छ नि छोरा बुहारी।
कुन भाइ?
म कतिचोटि गइसकेको छु।
बुहारी त इलामको हो नि।
अँ।
त्यही इलामतिरकै मान्छेहरू लिएर म कतिचोटि गएको छु घरमा हेल्थमा। हजुर।
हाम्रो चाहिँ अब नातेदार छ थुप्रै भनौँ न। अब शङ्खसभा, तेह्रथुम,
माने पेमेनी पढ्नु है काइला।
ल ल,
यो चाहिँ हाम्रो
यो हाम्रो के अरे
ए होइन, प्राइभेट।
हेलाङ्जा अलिक टाढो पर्छ है। होइन।
ल, पितृलाई आज भोज 84 व्यञ्जनको। ओ माने पेमे, ओ माने पेमे गर त।
स्वर्गीय आमाको चित्तलाई चाहिँ
त्यो सबै त्यहाँ बसेर सबै चढ न।
बुद्ध भूमिको सुखवती भवन शान्तिमा बास मिलोस् भनेर चाहिँ मेरो छोरा थर्ड जेनेरेसन अफिन गुरुङले पनि भाग लिएर चाहिँ यसरी पितृलाई चाहिँ भोज दिँदैछ।
ल ल ल ल, देऊ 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 सबै। कान्छा, मेरो कान्छा।
यसमा विभिन्न प्रकारको खानेकुराहरू
ल, ठुलो चाहिँ उता।
लगाएर चाहिँ यसरी भोज गराउँदाखेरि चाहिँ मेरो छोराले पनि अनौठो यो के गरेको भनेर चाहिँ उसले फ्युचरमा देख्ने र अनुभव गर्ने मौका पाएको छ।
ल ल ल, तलको पिठो देऊ, ऊ तलको पिठो पनि चढाइदेऊ।
भन्नु गुरु।
तपाईँलाई छवटै दिएको त।
म सक्छु होला।
यसलाई अलिक उता झार्नु त। हो, त्यो चाहिँ होइन, त्यो चाहिँ होइन, त्यसको यतापट्टिको। हो, त्यो चाहिँ हो। ल, त्यही प्लेटमाथि, त्यही प्लेटमा ल्याउनुहोस्। ल, हो, त्यसमा पञ्चामृत राख्नु अनि रक्सी राख्नु, एउटा धुप हाल्नु, त्यो सिँगे धुप।
हजुर।
भइमा राख्नु, भइमा घोप्टाउनु, भइमा घोप्टाउनु, घोप्टाउनु भनेको धुप अझै दुईवटा त्यो बाल्नु। उचाल्नु बाबु, उचाल्नु, उभिएर उभिएर उभिएर। त्यो पनि मैले चामल हालेर बाहिर लाने, हालिदिने अनि भाँडा ल्याउने।
बाहिर पितृदान दिइसकेपछि यता दाजु र दाजुको छोरा भोला दाजु, जङ्ग दाजु र छोरा आफ्नो परिवार
लैजानु बाबु।
साथले चाहिँ यहाँभित्र
बहिनी, उतापट्टिको त्यसै भाँडा
पूजापाठ गर्दै हुनुहुन्छ भोला दाई र आफन्तहरूले।
नउठाउनु, उता उता नगर्नु फेरि। अनि उताको भाँडा उता नगर्नु। हो, त्यो माथिल्लो ल्याउने यता माथिल्लो भाँडा यहाँ राख्नु। अहिले धुनुपर्छ है बाबु। होइन, मेरोमा सुबह सुबह उठ्नुभयो खाना पञ्चामृत राख्यो बाबु, रक्सी पञ्चामृत।
यो पनि रक्सी। अलिक डेटेर बसेर अलि रक्सी।
यसलाई
मिनी एक्सर्साइज पनि हुन्छ।
Mini exercise.
त्यसैलाई दुःख दिनुपर्छ। फेरि।
ल, घोप्टाउनु भयो त्यसलाई। ल, घोप्टाउनु अक्षय ल, उठाउनु भयो त्यसलाई। ल, दुइटै उठाउनु। ल, अहिले एकछिनपछि यसलाई चाहिँ धोएर पखालेर ल्याउने है बाबु। यहाँ यो यहाँ पनि पञ्चामृत रक्सी राख्नु राखिसकेँ।
को जान्छ तिम्रो दिदी? अनि को छ भने नि ठाउँ छ भने बस्छु, माथि जान्छ भने। हिँड्ने नि गाडीमा आउँछु।
तपाईँलाई कस्तो लाग्दैछ त यो खाना आयो भन्नुहोस्।
खाना खाइयो,
भात खायो, अकबरे खोर्सानी खायो, ढेँडी
अकबरे खोर्सानी खानुभयो।
ड्याम्मै भयो बस्यो।
ड्याम्मै भयो बस।
युकेको लाइफ अनि काकालाई छोडेर आउनुभएछ आज चाहिँ है।
सुकुमारको बाबु माने भयो।
के भन्नु, जान्न भन्नु हो?
जाँदिनँ म, सुत्नु मन लाग्छ। दिनभरि सुत्छ नि, राति सुत्दैन।
दिनमा सुत्ने राति कहाँ सुत्नु त नि?
अनि भएन त रिसाउँछ उल्टै, झर्किन्छ
अब यहाँ आएपछि खानुपर्छ, यहाँ खानुपर्छ, के गर्नुपर्छ, बरु नआउनु ठिक छ नि।
झर्किन्छ।
अब नखाइकन गफै हुँदैन कुरो त्यस्तो।
अस्ति सासु दिन आएको सुत्यो।
खाना नखाइकन निद्रा लागिहाल्छ।
ल यता के हुँदैछ भने म यहाँ खिच्दैछु।
मेरो पनि पठाउनै भयो।
ल भन्नुहोस् न त, के पठाइदिउँ तपाईँको?
अहिले पठा।
तपाईँ के पठाइदिउँ त?
मेरो मिठो मिठो कुरा पठाइदिनु।
ल भन्नुहोस् त, मिठो मिठो भन्नुहोस् त।
भन्दिनँ, आउँदैन।
मिठो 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 भन्नुहुन्न।
यति नै हो, मिठो मिठो त्यही हो।
त्यो त्यो पहिला त्यो दिदीसँग आउँथ्यो नि, हाम्रो बादल दिदीसँग आउँथ्यो नि क्या, त्यो टिकटक बनाउने क्या।
यहाँ ल। ल यहाँ के हुँदैछ छ्यामा भन्नुहोस् न त।
केही नि भएको छैन, भात खाएर टन्न भएको छ, खोर्सानी छैन।
यहाँ अरू अरू के के गर्दैछ यहाँ?
ए अरू अब त्यस्तो जाने जाने राम्रो राम्रो गएको छ, नजाने छैन।
पर्नु भएछ होइन? ल नमस्कार मामा। उता उता
भरत मामा पनि यहाँ छ रे, यहाँ परेको छ अरे पसाइदिएर जम्मै भोटे फाल्को जम्मै आएको छ अरे।
हजुर
होइन, उसको भाग पनि पठाइदिनु पर्ने अरे नि त हौ। अँ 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 त्यसलाई बदल यहीँ खानु, सबैले बाँडेर खानु भइहाल्यो। अनि यहीँ बाँड्नु। अनि यो एउटा चाहिँ उता भरतको आमाको लागि आउँछ अरे नि त भरत। एक तारिक आउँछ।
के हुँदैछ यतातिर भन्नुहोस् न, आज के के गर्नुभयो?
आमा भेटेको थियो
आउनुहोस् आउनुहोस् यतातिर आउनुहोस्।
मेरो आमा, उसले उसको बोयफ्रेन्ड भेट्नु गए।
त्यस्तो बोल्नुहुन्न क्या, राम्रो बोल्नुहोस् न।
बाहिर भोजनदान सकिएपछि भित्र पूजापाठ को अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। अब केही छिनमा चाहिँ भित्र पूजा सकेर बाहिर को कार्यक्रम सुरु हुनेवाला छ।
हुन्छ।
माइजू नमस्ते।
तर यहाँ आउनु पर्यो नि त अनि भ्याइ नभए दौडिनु पर्यो नि।
ढिलो भयो नि त।
अस्ति मैले मामा नमस्ते। मैले अस्ति हजुर दीपक राईको बुहारी हुनु कति भाग्यमानी छ उसलाई भनिदिउँ न। अस्ति के अरे
कामबाट आएको
कामबाट
होइन, कता घुम्नु जाने भने जस्तो सुनेको
होइन होइन, काम सकेर आएको।
भयो कि भरे फर्केर आउँछु त। धेरै आँगला नमार लला है लला।
यहाँ भेटेको बेलामा नि हो।
ए बाबै, अब माइजू बुढी चुप्पा माइजूलाई।
ठिक छ ठिक छ, ल
जन्मिनु नि माइजूको बुहारी हुनुलाई। के गर्ने अब, बुढी भइहाल्यो।
छैन छैन, मिडल एज हो।
बुढी के काम काम छैन,
के गर्नु, माया त लाग्छ नि अब।
बुढी चुप्पा है माया।
अहिले हजुरहरूले देखिरहनु भएको छ हाम्रो रीतिरिवाज र परम्परा अनुसार चाहिँ अब माइती मावली र आफन्तजनहरूले चाहिँ जुठो फालिदिने र अर्थात् चोखाइदिने भन्ने एउटा चलन छ। अब यही कामको लागि हामी यहाँ देखिरहेको छौँ। यहाँ देख्नुहुन्छ हजुरहरूले आफन्तजनहरूले चाहिँ यहाँ जति पनि जुठोमा बसेकोहरूलाई चाहिँ अब यता गएर चोखाइदिने चलन छ।
भन्ने काकाले कसरी भन्ने भन्नु न, माउलीलाई भनेर देखाउनु त पऱ्यो नि।
आफैले भन्दा नि माउली
होइन होइन, यो देखाउनु पऱ्यो नि।
आएको चस्मा यहाँ हाल्छु।
यो चाहिँ माउलीहरूलाई अब भनेको यो माउली भएको नि त, यो त ससुरालीको
माउलीको सम्मान गरेको के भन्छ अब यस्तो काम नराम्रो काम कहिले पनि गर्नु नपरोस् भनेर चाहिँ माउलीहरूले चाहिँ अब आशीर्वाद दिनु पऱ्यो भान्जा भान्जीलाई। अब यति नै हो त।
यो चाहिँ आफ्नो रीतिअनुसार चाहिँ गरेको छ।
अनि अब यो चाहिँ भान्जालाई खुवाउनु, अनि यो चाहिँ मामालाई खुवाउनु।
ए दुईजना मितलाई गर्नु पऱ्यो साटासाट।
ल खुवाउनु मामालाई।
मामालाई यता खुवाउने, भान्जालाई उता
पहिला मामालाई खानिदिनु नि।
पहिला मामालाई खानिदेऊ।
उसले फुल त झर्छ नि आखिरी है।
ल अब आमालाई म त खोल्नै सक्दिनँ।
कता थियो कि कता गएर राख्यो?
भान्जालाई लगाइदिन्छ, हामीलाई त पर्छ।
भान्जा लगाइदिउँ।
पर्छ नि, लगाइदिनुहुन्छ नि। हाम्रो पनि मामै हो नि।
लगाइदियो।
लाग्यो, सबैले टिका लाग्यो।
ल है, आजदेखि चाहिँ जुठो पुठो सबै जाओस् होइन, राम्रो राम्रोहरू शुभ कार्यहरू आओस् भन्नु न। के मनमै भनेर हुन्छ र।
म त्यसो कहाँ भन्छु, म मान्छे होइन।
बाउको यस्तै जेठीलाई मात्रै हेर्छ बाउ। जेठी छोरी मात्रै आँखामा भएर हो कि क्या हो? आँखामा जेठी छोरी भएर हो कि क्या हो? माइली छोरी चाहिँ टाढो भएर होला नि। त्यही हो।
ल खिच त।
अनि सामानहरू झोलामा हाल्दा ल, अनि पछि पनि विचार गर्नु ल। अर्को यहाँ छोड्ने मात्रै।
दाइलाई पनि लगाइदिनु।
यता बत्ती। हाम्रो भेनाले चाहिँ ढाका टोपी झिक्ने होला फेरि।
ठिक छ भान्जा,
टोपी लगाइदिइहाल्यो, हातैमा देऊ न।
प्लास्टिकमा होस्।
टोपी लगाइदिइहाल्यो हातैमा, त्यो झोलासँग देऊ न। अब भेनालाई लगाइदिउँ क्या हो त्यो लुगा हौ?
झोलामा दिनु नि,
झोलामै दिनु नि, के
भेनालाई टोपी लगाइदिउँ क्या हो त्यो लुगा, हेर त बिचरा। कति भएको छ भेनालाई। बेहुला सिँगार्नु पर्छ क्या त्यो लगाएर। हट, के अरे, भेनालाई मात्रै त्यस्तो भएन। भेनालाई त त्यस्तो लुगा पाए पाए त अरू उता दिनु न। माउलीहरू पनि यता यसो राख्नुपर्छ क्या हो यहाँ। आम्मामामा, लु, त्यो चाहिँ भएन हौ। है।
बाबैको शिरमा तिनवटा भइसक्यो। अब चारवटा भइसक्यो, अझै एउटा।
झऱ्यो, झऱ्यो, भालेको शिर। अझै, अझै आउँछ, टोपी आउँछ।
यो त गोले कामीले लाउँदैछ त, पनि लगाइदेऊ। माउलीले के अरे, जेठा मामाको जेठा मामाको
दुर्गा भरतको आमा। तुलसीको
आमा, बाबु, अझै बहिनी छ, अझै एउटा हिँड्नु सक्ने आमाले।
हाम्रो सबै एउटै माइती। है। हुँदैन, हुँदैन।
टोपी चाहिँ, टोपी लगाइदियो भेनालाई खै।
Creation problem, solve the problem भने।
काकाले टोपी लगाएन, काकाले पहिला टोपी लगाएन।
काकाले टोपी।
ऊ ठुलो कि ऊ ठुलो हो? भनेपछि ऊ त हाम्रो गछियाको नम्बरीको बहिनी बिहा गर्ने पो होला।
स्याही, स्याही भन्नु है ल, स्याही, स्याही।
त्यो ब्याग चाहिँ, प्लास्टिक यो यहाँ हो मेरो।
आफ्नो भाग उता छ है।
जिल्लावासीको तर्फबाट चाहिँ उहाँ चाहिँ अहिले के अलिक ढिलो आउँदै हुनुहुन्छ, हाम्रो राउत आउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँ अलिक ढिलो आइपुग्नु भएकोले गर्दाखेरि मैले चाहिँ अब केही थोरै अलिकति जानकारी मात्रै गर्नेछु। उहाँको हाम्रो होल जिल्ला समितिको तर्फबाट उहाँबाट चाहिँ कार्य समितिदेखि लिएर हरेक के अरे उहाँको कार्य समिति अनि जिल्लावासीको तर्फबाट चाहिँ यहाँहरू सम्पूर्ण यसरी दुःख के अरे यसरी दुःख घडीको अवस्थामा चाहिँ उहाँले चाहिँ सबै हाम्रो सबै सङ्खुवासभा समाजको तर्फबाट चाहिँ शुभेच्छा व्यक्त गरेका छौँ। अनि हजुरहरूको यस्तो घर परिवारमा आइन्दा अबदेखि यस्तो कहिले पनि दुःख अवस्था आइ नपरोस्, वियोग नपरोस् भन्दै हाम्रो होल जिल्ला सङ्खुवा समाज यस समाजको तर्फबाट चाहिँ जिल्लावासीको तर्फबाट चाहिँ एकदम शुभेच्छा व्यक्त गर्दछौँ। र हाम्रो कमला नानी उहाँनिर अलिकति यो फुल लिएर आउनुभएको छ, अनि उहाँ समाज तर्फबाट दिइरहेको छ।
आउनु भाइ।
अब यो पनि दिनुपर्छ कि?
आजीवन सदस्य है दाइ। आजीवन सदस्य।
उहाँ देखाउनु पऱ्यो नि त समाजलाई गरेर।
अँध्यारो भयो त है।
र हामी त्यस्तो धेरै अरू केही पनि छैन, हामीले एउटा सर्टिफिकेट एउटा फुल मात्रै लिएर आएको छौँ। म सरर यो सर्टिफिकेट पढ्न चाहन्छु। सबभन्दा पहिला सङ्खुवासभा गुरुङ समाजले चाहिँ हरेक यो घटना घट्दाखेरि हामीले दिने गरेका छौँ। मिति 2000, अलि मेरो ठिकै छ। हुन्छ। सङ्खुवासभाहरूले सङ्खुवासभा तमु गुरुङ समाज बेलायत मर्माहत भएको छ। उहाँको 4 छोराहरू र 1 छोरी हुनुहुन्छ। शोकको घडीमा स्वर्गीय मनमाया गुरुङज्यूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा गहिरो समवेदना प्रकट गर्दछौँ। उहाँको देहावसानको शोकमा रहनुभएका छोराहरू श्री भोलामान गुरुङ, श्री चन्द्र गुरुङ, श्री राम गुरुङ, श्री देवी गुरुङ र बुहारीहरू श्रीमती लीला माया गुरुङ, श्रीमती वीरमाया गुरुङ, श्रीमती देवी गुरुङ, छोरी श्रीमती बालकुमारी गुरुङ र जुवाइँ श्री लोकराज गुरुङ साथै समस्त परिवारहरूमा धैर्य धारण गर्ने आत्मबल प्राप्त होस् भन्ने कामना गर्दछौँ। धन्यवाद। खास यति नै हो र यसैमा हामीले चाहिँ यो प्रमाणपत्र चाहिँ श्री सङ्खुवासभा तमु समाजका अध्यक्ष अमृत गुरुङलाई दिन हुन हार्दिक अनुरोध गर्दछु। साथै यो फुल पनि।
त्यो खदा खदा चाहिँ खदा।
हुन्छ। खदा चाहिँ एकछिन।
यता ल्याउनु, यता ल्याउनु, म सबै।
Thank you.
यता।
Take photo.